नमस्कार, म बालेन शाह, प्रमुख काठमाडौँ महानगरपालिका। हालैमा
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरुको घर पनि भत्काइदिन्छ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारलाई नै यक्ष प्रश्न गरेका छन्। उनले यति लामो स्ट्याटस मार्फत के के लेखेका छन् त हामीले जस्ताको तस्तै वाचन गरेर सुनाएका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट।
बाँदरले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछ भने झैँ सङ्घीय सरकारले बिर्सियो भन्दै बालेन शाहले यति लामो स्ट्याटस लेखेका छन्। 2081 अब के हुन्छ, सरकार आफै काम गर्नु कि हामीलाई काम गर्न दिनु भन्दै यति लामो स्ट्याटस बालेन शाहजीले लेख्नु भएको छ। संघीय संसदको संयुक्त बैठक ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटबाट व्यक्तिगत नीतिगत कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तु प्याकिङ गर्न व्यवस्था मिलाइनेछ भनेको थियो। त्यो व्यवस्था सुर्तीजन्य वस्तु, धुम्रपान जस्ता प्लास्टिक प्याक गरेका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयन कुनै पनि सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ। सरकारलाई सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न ऐन 2068 सक्रिय थियो, अहिले पनि छ। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिंगार, तमाखु, सुल्फा, ककट, कच्चा पदार्थ, सुर्ती, खैनी, गुड्का वा कुनै पनि प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलामा राखेर बेच्न मिल्ने हो कि होइन भनेर उहाँले प्रश्न गर्नुभएको छ। संघीय सरकार लक्षित यक्ष प्रश्न छ। जैविक खोलामा फालेका सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसका वैज्ञानिक प्रमाण तथ्य पनि हामी जान्न र बुझ्न चाहन्छौँ संघीय सरकार भनेर उहाँले प्रश्न गर्नुभएको छ। यस विषयमा हामीलाई पनि जान्ने अवसर दिनु पर्यो। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने र निषेध बिक्री वितरणका लागि बालबालिकाहरूलाई बिक्री वितरण गर्न नपाउने, सार्वजनिक स्थलहरूको चार किल्ला तोकी वरपर सुर्तीजन्य निषेध कानुनी व्यवस्था छ। सभाले निर्माण गरेका माथिल्ला कानुनसँग नबुझिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला भनेर उहाँले प्रश्नवाचक चिन्ह खडा गर्नु भएको छ। यस स्ट्याटस मार्फत लेख्नु भएको छ, संघीय सरकार भनेर फेरि प्रश्न गर्नु भएको छ, केही सुझाइदिनुहुन्छ कि भनेर उहाँले प्रश्न गर्नु भएको छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका चर्चित तथा देश तथा विदेशमा चर्चा कमाइरहनु भएका अहिलेका संघीय सांसदलाई नै झकझकाइरहेका मेयर हुन् बालेन शाह। जनस्वास्थ्य जन्य समस्या सिर्जना गर्ने खोलाको उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियन्त्रण गर्ने अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 को खण्ड 14 ले यस्ता उपभोग्य वस्तु वातावरण प्रदूषणमा हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार छ। प्राप्त अधिकार प्रयोग गर्न हरियुगमा पुग्नुपर्ने हो भने पानी ट्याङ्कीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो भनेर उहाँले प्रश्न गर्नु भएको छ। सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेध हाम्रो लक्ष्यमा स्पष्ट छौँ। यस्ता वस्तुको प्रयोगले हामी जनस्वास्थ्यमा पार्ने लक्षित वस्तु प्याकेजिङ गरिएका प्लास्टिकको सहरी सुन्दरता विकास निर्माण, विकास र व्यवस्थापन पारेको गहिरो नकारात्मक असर घटाउन चाहन्छौँ भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै गरेर अलिक तल स्क्रोल गरेर लैजाउँ, किनभने हामीलाई थाहा छ यस्तै वस्तुको कारण हाम्रा महानगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको घाँस काटेर भए पनि स्वास्थ्यमा उपचार खर्च गरिरहनु परेको छ। वातावरणीय प्रकोप सहनु परेको छ। यसबाट उत्पन्न हुने मानवीय क्षति सङ्कट जस्ता जोखिमबाट हामीले गएको वर्ष मङ्सिर 12 गते गुड्का, पान, पराग, खैनी समेत बिक्री भण्डारमा निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। स्वच्छ वातावरण अवस्था सिर्जना गर्न हाम्रो उद्देश्य थियो। सङ्घीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुहिने र नकुहिने फोहोर प्याकेजिङ गर्ने व्यवस्था मिलाइदिने भन्ने व्यवस्थाले आफ्नै हातमा भएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनु परेको छ। त्यसपछि सहरवासीको स्वास्थ्य र वातावरण बचाउने काम न हामीले गर्न पायौँ न सङ्घीय सरकारले गरेको छ। मानवको मृत्यु मुख्य कारण हो। नसर्ने रोग विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानवका मृत्युका 10 कारण मध्ये 7वटा नसर्ने रोग र 3वटा मात्र सर्ने रोग छन् भने नसर्ने रोगका 7वटा कारण धुम्रपान, सुर्तीजन्य वस्तु, प्लास्टिकजन्य वस्तुको प्रयोग हो। राम्रो काम जसले गरे पनि हुन्छ, कि सरकार आफैले काम गर्नु कि स्थानीय सरकारलाई काम गर्न दिनु। सङ्घीय सरकारबाट जवाब सहित उचित वातावरण निर्माण अपेक्षा गरेका छौँ। दर्शक महानुभावहरू, यो धेरै लामो स्ट्याटस लेखेर बालेन शाहले आफ्नो आक्रोशहरू व्यक्त गरेका छन्। तपाईले देख्न सक्नुहुनेछ नेपालका राजनीतिक दलहरूको अवस्था कस्तो छ भनेर। उनीहरू एउटा बोल्ने गर्छन् तर काम अर्को गरेर जनतालाई बारम्बार दुःख दिइरहेका छन्। यो कुरा तपाई हामीलाई यथावत नै छ, तपाई हामीलाई थाहा भएको विषय नै हो। अब भन्नुहोस्, देश स्वतन्त्र हुनुपर्छ कि पर्दैन? यदि देश स्वतन्त्र भयो भने स्वतन्त्र अहिलेका जस्तो धनगढीका गोपाल हमाल, धरानका मेयर हर्कराज राई, त्यस्तै गरेर काठमाडौँका मेयर बालेन शाहले यति राम्रा विकासका योजनाहरू अगाडि सारेका छन्, यति राम्रो भिजन छ। तपाई हामी पनि अझै अब पार्टीकै पछि कुद्ने हो कि या राम्रो मान्छे छान्ने हो, त्यो जिम्मा तपाईको हो। दर्शक महानुभावहरू, हामी निरन्तर यस्तै किसिमका खबरदारी समाचारहरू तपाईको माझमा प्रस्तुत गर्ने गर्छौँ र हामी निरन्तर गरिरहनेछौँ। तपाईको जिज्ञासा साथै प्रतिक्रिया भने हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर तपाईको साथमा रहिरहनेछौँ।